नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि शिक्षा विधेयकसँग सम्बन्धित महत्त्वपूर्ण 7वटा विधेयकहरू संसदमा र शिक्षा नियमावली संशोधनको प्रक्रिया भन्ने जुन महत्त्वपूर्ण जानकारीमूलक समाचार तपाईहरुमाझ म लिएर उपस्थित भएको छु। त्यसैले भिडियो एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले थप 7वटा विधेयक अघि बढाउने तयारी गरेको छ। संसदमा रहेको विद्यालय शिक्षा तिलगंगा दशरथ चन्द विश्वविद्यालय विधेयक, नेपाल विश्वविद्यालय विधेयक, शिक्षाका विषय समेटिएको केही नेपाली ऐन संशोधन विधेयक पारित हुन बाँकी छ। केही विधेयक एउटा सदनले पारित गरेर अर्कोमा पुगेको छ भने केही एउटै सदनमा पनि टुङ्गो लाग्न सकेको छैन। विद्यालय शिक्षा विधेयक सरकारले संसदमा दर्ता गरेको एक वर्ष भइसक्यो। संसदीय समितिले शोध संशोधनकर्ता सांसदहरूसँग छलफल समेत सकेको छैन। संशोधनकर्ता सांसद बैठकमा नआएपछि विधेयकमाथि छलफल नै रोकिएको हो। शिक्षा मन्त्री विद्या भट्टराईका अनुसार मन्त्रालयले तत्काल विश्वविद्यालयको विधेयक सदनमा पेश गर्ने तयारी गरेको छ। अन्य केही विधेयक मस्यौदाकै चरणमा रहेको र केही विधेयक सहमतिको लागि कानुन र अर्थ मन्त्रालयमा पठाइएको उनले बताइन्। उनको अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, रासायनिक पदार्थका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, राष्ट्रिय योग्यता प्रारूपको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, व्यावहारिक विज्ञान प्रविधि र नवप्रवर्तन कोष सम्बन्धमा स्थापना गर्न बनेको विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति प्राप्त गरी विधेयक तर्जुमा गरिने मन्त्री भट्टराईले बताइन्। त्यस्तै विज्ञान प्रविधि र नवप्रवर्तनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गरिने उनले बताइन्। नियमावली विनियमावलीमा र निर्देशिका संशोधन र नयाँ जारी गर्ने तयारी पनि भइरहेको मन्त्री भट्टराईले बताइन्। उनका अनुसार विश्वविद्यालय अनुदान आयोग, आर्थिक प्रशासन नियमावली, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पाँचौं संशोधन नियमावली, 2081 शिक्षा नियमावली, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी नियमावली बनाउन लागि छ। विशेष शिक्षकको समस्या सम्बोधन गर्न नियमावली संशोधन गर्न लागेको स्रोतले जनाएको छ। अदालतले समेत उनीहरूको पक्षमा आदेश गरेको भए पनि कानुनी आधार नहुँदा विशेष शिक्षकहरूको सुविधा पाउन सकेका छैनन्। मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद स्तर निर्धारण नियमावली, अस्थायी सिकाई केन्द्र निर्माण अनुदान वितरण सम्बन्धी निर्देशिका, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रशिक्षण अनुमति पत्र सम्बन्धी विनियमावली पनि तयारी गरेको छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।